आजको भिडियोमा तपाईलाई स्वागत जनाउँदै फेरि पनि म तपाईको अगाडि उपस्थित छु यो एउटा क्वेसन लिएर। यो क्वेसन कस्तो खालको हो भनेदेखि चाहिँ यसबाट तपाईले आज लाइन्स एन्ड एंगलको कन्टिन्यूमा छौँ, त्यही कुरालाई नै तपाईलाई सपोर्ट मिल्दै जानेछ। र गएको भिडियोमा तपाईले सिक्नुभयो भर्टिकली अपोजिट एंगल बराबरी हुन्छ भनेर सिक्नु भएको थियो। अनि त्यति मात्र होइन, तपाईले प्रुफ पनि गर्न तपाईले सिक्नुभयो। र आज पनि तपाईले एउटा स्पेसल कुरा लाइन सेगमेन्टको विषयमा केही प्रुफ गर्न तपाईले सिक्नुहुनेछ। आउनुहोस्, म यो क्वेसन पढेर तपाईलाई म सुनाउँदैछु। If O is the mid point of line segment MN, then prove that भनेको चाहिँ तपाईले यो लाइन्स तपाईले हेर्नुभयो लाइन सेगमेन्ट MN, अनि यहाँनिर O चाहिँ तपाईको मिड पोइन्ट भनेर भन्दैछ। मिड पोइन्ट भनेको चाहिँ M र N को बिचमा पर्छ अरे। भनेपछि अब तपाई र मेरो लागि यहाँनिर प्रब्लम के छ भन्दाखेरि चाहिँ नम्बर 1 मा MO भनेको यो MO segment यो हो, MO बराबरी हाफ MN, ON बराबरी हाफ MN, अनि MN बराबरी 2MO। Okay, म वान बाई वान तपाईलाई बताउँदै जान्छु, तपाईले बुझ्दै जानुहुनेछ। ओके, ल सल्युसन। पहिला हामीले के दिएको छ त्यो लेख्नु जरुरी छ। Given that M is mid point, यो चाहिँ हामीलाई दिएको स्टेटमेन्ट हो। Sorry, O is mid point, यहाँनिर O छ, O is mid point हामीलाई दिएको हो O mid point भनेर, मिड पोइन्ट अफ MN भनेपछि this implies भनेको अब O mid point of MN भन्नुको मतलब चाहिँ के हो भन्नुको चाहिँ इम्प्लाइज भनेर लेखिन्छ। This implies MO equals ON नै। तपाईले यो लेख्नु सिक्नुहोस्, बार बार तपाईले यो लेख्नु सिक्नुहोस्। के हो भन्दाखेरि चाहिँ कुनै पनि कुरा मिड पोइन्ट दिँदैछ भने MO बराबरी ON हुन्छ है। यो चाहिँ तपाईले लेख्न सिक्नुहोस् जहिले पनि। आज है तपाईको लागि यो प्र्याक्टिस, पुरा प्र्याक्टिस गर्नुहोस्, अनि मात्रै हामीले यो कतिवटा प्रुफ गर्न हामीले सक्नेछौँ। अब नम्बर 1 को यहाँ प्रुफ हुँदैछ। नम्बर 1 को अब हामीले प्रुफ गर्नुपर्ने छ। यो पनि लेख्नुहोस् तपाईँले, to prove that के छ, MO बराबरी हाफ MN भनेको चाहिँ MO यस्तो खालको लाइन हो, यो चाहिँ MN भनेको यो होल लाइन हो, यो होल लाइनको हाफ हो भन्दैछ, होल लाइनको हाफ हो भन्दैछ MO भनेको। ठिकै हो नि है स्टेटमेन्ट चाहिँ। यसलाई चाहिँ स्टेटमेन्ट भन्छ। कुनै पनि स्टेटमेन्टलाई प्रुफ गरिनु जरुरी छ। ओके, अब हामीले प्रुफ गर्नुपर्छ। सबभन्दा पहिला चाहिँ हामीले चाहिँ रिलेसन बनाउन सिक्नुपर्छ, यसको रिलेसन इक्वेसन सेट गर्न सिक्नुपर्छ। अब हामीले MO भन्ने कुरा छ, लेफ्ट ह्यान्ड साइडमा छ। अलिकति छिटोको लागि MO लाई नै अगाडि लेखिदिएँ, MO, अनि MO र ON जोडिएर MN बनिएको छ। त्यसै कारणले गर्दा चाहिँ हामीले यसरी लेख्छ MO अनि अर्को चाहिँ ON जोडिएर MN बनिएको छ। यो इक्वेसन पनि तपाईले लेख्न सिक्नुहोस्। कुनै पनि कुराको इक्वेसन हामीले लेख्न सिक्नुपर्छ। र अब हेर्नुहोस्, हामीले प्रुफ गर्नुपर्ने छ MO हो, MO left hand साइडमा हुनुपर्ने, तर ON पनि छ। तर कसरी हामी त्यस्तो बनाउन सक्छौँ भन्दाखेरि चाहिँ अघि हामीले दिएको स्टेटमेन्टलाई जहिले पनि यो क्लेम गर्नुपर्छ हामीले।
ठिकै छ। MO plus ON MO सँग बराबरी भएको कारणले गर्दा ON को प्लेसमा हामीले MO लाउन पाउँछ। बुझ्नुभयो? यो चाहिँ सबभन्दा इम्पोर्टेन्ट कुरा। तपाईँले यो जब भिडियो स्किप गरेर यो छोड्नुहुन्छ नि, तपाईँको आज प्रुफ युजलेस हुन्छ, युजलेस हुन्छ। MN यसो गर्नमा के फाइदा छ भन्दाखेरि चाहिँ MO MO एउटा एल्जेब्रिक एक्सप्रेसनको भ्यूमा हेऱ्यो भने चाहिँ लाइक टर्म्स हो, यसरी जोड्दाखेरि कति हुन्छ? 2 ट्वाइस MO हुन्छ। बुझ्नुभयो? MO MO twice MO हैन, x plus x twice x हुन्छ। ओके, अब हामी यो MO निकाल्नको लागि यो 2 तल जान्छ, MN divided by 2 हाम्रो प्रुफ भयो है। यहाँनिर तपाईँले के देख्नुहुन्छ, MO equals to half of MN हो। यहाँ अनसिन 1 हुन्छ, त्यसैले गर्दा त्यसलाई देखाउनको लागि half of MN hence proof भयो। बुझ्नुभयो? एउटा प्रब्लम सल्भ भयो। अब अर्को ON proof गरौँ। फर्स्टचोटि तपाईँलाई धेरै अलिकति बोरिङ जस्तो पनि भयो होला। अब फेरि यो गर्दै गर्दा सेम यही आइडियामा जान्छ, अन्त अलिकति सजिलो छ। नम्बर 2 को गर्दैछु है त म। नम्बर 2 को पनि त्यही हो। Given that O is mid point of line segment MN हो, this implies that MO equals ON। यो अघि पनि यही लेखेको छ। यस्तै प्रकारले हामी जानुपर्छ। यो एउटा मेथड हुन्छ, त्यो मेथडमा हामी जानुपर्छ जहिले पनि। ओके, यो क्वेसन सेट गरौँ। अब हामीले अघि चाहिँ लेफ्ट ह्यान्ड साइडमा MO proof गर्नु थियो, अहिले चाहिँ हामीले लेफ्ट ह्यान्ड साइडमा ON proof गर्नु छ। The to prove that ON equals to half of MN, यो निकाल्नु पर्ने हो हामीले हो। एन्सर अगाडि छ, मेथड मात्रै हामीले देखाउनुपर्छ। ON हामीलाई याद छ, ON plus MO हैन, MO equals to MN बनिन्छ। भनेको चाहिँ ON यो पिस हो, MO यो दुई पिस जोडिएर फुल पिस बनिन्छ। यो आइडिया हामीले सिक्नुपर्छ। ओके, इक्वेसन बनाउँदाखेरि पार्ट्स पार्ट्स जोडिएर होल बनिन्छ। हामीले यस्तो प्रकारले बनाउनुपर्छ। त अब हामीले ध्यान दिनुपर्छ, ON plus ON equals to MN। MO को प्लेसमा ON कसरी आयो भन्ने कुरा चाहिँ यहाँनिर तपाईँले देखाउनुपर्छ। अघि मैले तपाईँलाई देखाइनँ, because MO बराबरी ON, यो दुईजना बराबरी छ। त्यसो हुँदाखेरि यसको प्लेसमा यो लाउनु पाउँछ, यसको प्लेसमा यो लाउनु पाउँछ, बराबरी भन्ने कुरा स्टेटमेन्टले चाहिँ हामीले त्यो प्रकारको फाइदा हामीले पाउँछ। अब तपाईँले हेर्नुहोस्, ON ON जोड्दा ट्वाइस ON हुन्छ, राइट ह्यान्ड साइडमा MN। अब ON को भ्यालु निकाल्दाखेरि यहाँ 1 इन्टु MN हो यो, किनभने M 1 त हुन्छै हुन्छ, यताबाट 2 तल आउँदैछ। अब हेर्नुहोस्, हाफ अफ MN, यसलाई रिडिङ गर्दाखेरि चाहिँ ON is half of MN, अलिकति देख्नु भने चाहिँ ON is half of MN, half of MN भनेर पढ्छ। यो प्रुफ भइसकेको छ। अब अझै एउटा तपाईँलाई के प्रुफ गर्नु पर्यो है, यो चाहिँ अघि नै भइसकेको छ, फेरि तपाईँलाई एउटाचोटि देखाइदिउँ। अब हेर्नुहोस्, लेफ्ट ह्यान्ड साइडमा एमएन छ। नम्बर थर्डको म प्रुफ गरेर देखाइदिन्छु। Number third, to prove that MN equals to twice MO। यो त इजिली अहिले भर्खर हामीले सल्भ गऱ्यौँ। अब we know that MN, यो पनि एउटा इक्वेसन फर्म गर्नुपर्दा MN चाहिँ MN भित्र कतिवटा सेगमेन्ट छ, MO plus ON जोडिएर बनिएको हो। यो इक्वेसन बनाउनु चाहिँ तपाईँले एकदमै जरुरी छ, सिक्न एकदमै इम्पोर्टेन्ट छ। हामीले प्रुफ गर्नुपर्ने के हो, MN equals to 2MN, त MN equals to MO plus ON, यो दुईटा जोडिएर चाहिँ MN बनिएको छ। ओके, अब हाम्रो यहाँनिर MO छ भने चाहिँ MO लाई बेसी हामीले प्रायोरिटी दिनुपर्छ। MO, यहाँ पनि MO, र ON को प्लेसमा MO मैले किन लेखेँ भन्दा अघि पनि हामीले पढेको छ, MO equals ON, किनभने यो दुईटा बराबरी छ भनेदेखि चाहिँ यसको प्लेसमा यो लेख्नु पाउँछ, MN equals to twice MO, किनभने MO MO twice MO हो, प्रुफ भइसकेको छ। यस्तो प्रकारले हामीले तिनैवटा प्रब्लमलाई हामीले सल्भ गर्न सिकिराखेका छौँ। आशा गर्छु तपाईँले बुझ्नुभयो होला। कुनै पनि भिडियो ध्यानसित सुन्नुहोस्, घरिघरि सुन्ने, घरिघरि त्यसलाई हेर्ने, तपाईँको समस्या हटिनेछ र तपाईँले यो पालिको एक्जामिनेसन सक्सेसफुल बनाउन सक्नुहुनेछ। ओके, मैले मेरो पट्टिबाट मेरो प्रब्लमलाई मैले सकेँ। अब तपाईँको लागि पनि यहाँनिर होमवर्क राखिँदैछ, यो तपाईँले ट्राई गर्नुहोस्। यो तपाईँको लागि हो यो क्वेसन, र यो क्वेसनलाई तपाईँले ट्राई गर्नुहोस् अनि तपाईँ आफै थाहा पाइहाल्नुहुन्छ कि म भन्दिनँ कि तपाईँले बुझेन, होइन, तपाईँले राम्रो भिडियो हेरेन, राम्रो बुझ्नु सकेन इत्यादि कुराहरू मैले भन्नु पर्दैन, यो तपाईँ आफै थाहा पाइहाल्नुहुन्छ। किनभने अघिको भिडियोबाट सेम त्यही प्रकारले यहाँनिर तपाईँलाई सिकाइएको छ। अनि नम्बर ए र बी दुईवटा प्रब्लम छ, त्योभित्र साना साना क्वेसनहरू यहाँ दिएको छ अनि त्यही प्रकारको छ र तपाईँलाई आज यहीँ राखिन्छ।